सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोही भए पनि उसमाथि कारवाही गर्ने प्रक्रियाको थालनी गरियो र त्यो नै आम नेपाली जनताको लागि आम अराजकताको अन्त्य गर्ने र देशमा स्थिति कायम गर्नको लागि महत्त्वपूर्ण कदमको रूपमा थियो। सुशासन, न्याय र समृद्धिका पक्षमा त्यो वर्गलाई असह्य हुनु नै थियो, भयो। असह्य भएकै हुनाले तिनीहरूले रातारात अनेक षड्यन्त्र प्रपञ्च गरे र हामीलाई सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति उनीहरूले बनाए। बडो अप्राकृतिक तरिकाले, तपाईहरुलाई थाहा छ, र बडो अलोकतान्त्रिक तरिकाले, र मैले भन्ने गरेको छु असंवैधानिक पनि, उनीहरूको त्यो कदम संवैधानिक पनि छैन, लोकतान्त्रिक पनि छैन, नैतिक पनि छैन, अनैतिक छ। अहिले जो सरकारमा भएका राजनीतिक दलका नेता छन् तिनको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा प्रष्टै देखिएको छ। उनीहरू त खालि मुखौटा मात्रै हुन्, बिचौलियाहरूले घुमाएर, बिचौलियाहरूले आआफ्नो घरमा रातका अँध्यारामा लगेर नेताहरूलाई उठबस गराएर हामीले भनेको माने तिमीहरूलाई यहाँ राख्छौँ नत्र राख्दैनौँ भनेर गरिएका मुखौटाहरूभन्दा बाहेक केही पनि देखिएन। नेताहरू जो अहिले सरकारमा छन् आफूले गरेका विगतका केही कमीहरूको पनि आत्मसमीक्षा गर्दै अब उनीहरूले त प्रतिक्रियावादीहरूले, दलाल र बिचौलियाहरूले आफ्नो तागत देखाए, सङ्ख्याको तागत। अब हामीले जनताको तागत फेरि एकचोटि देखाउनु पर्ने भयो। माओवादीको नेतृत्व सिद्धियो अब भनेर माओवादीलाई फेरि एकचोटि विभाजन गर्न सकिन्छ कि भनेर धुलो पिठो पार्ने माओवादीलाई भनेर षड्यन्त्र ठुलै थियो। म अहिले सबै कथा भन्न सम्भव देख्दिनँ, सायद आवश्यक पनि छैन, तपाईहरुले इसारामा नै बुझ्नुहोला। अत्याचार नगरेको भए पनि त्यति नै बेला गणतन्त्र आउन नआउन पनि सक्थ्यो। हाम्रो सकारात्मक पहल र ज्ञानेन्द्रहरूको नकारात्मक क्रियाकलापको योगफल नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले माग गरेछ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, तर त्यहाँ ल्याएर राखिदिएको छ बुर्जुवाको जस्तो शासकीय स्वरूप अनि बुर्जुवाकै निर्वाचन प्रणाली गर्दा भाङ्राको टोपीमा गुएलाको फुल राखे जस्तो भएको छ। त्यसो भएर यो गतिहीन भएको छ र अनि प्रतिक्रियावादी र प्रतिगमनकारी दलाल पुँजीपति र दलाल बिचौलियाहरूले चाहिँ यो गति लिएन भनेर अनि संविधानकै विरुद्ध प्रहार गर्ने कोसिस पनि गरिराखेका छन्। त्यसकारण कमरेडहरू, यो समय हो हामीले एकचोटि फेरि अठोट लिने। तपाईँ कर्मचारी साथीहरूले आफ्नो मौलिक पहिचान, माओवादीको पहिचान देखिनु पर्यो कर्मचारी सङ्गठनमा पनि। यो सरकारले प्रतिनिधि सभा सकेसम्म धकेल्न बल गर्दैछ भन्ने हामीलाई सूचना प्राप्त छ। हामीले जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर सङ्घर्षको सुरुवात सदनबाट गरिनेछ, एजेन्डा सेट चाहिँ सदनबाट गरिनेछ र ती एजेन्डाको आधारमा सडकमा लाखौँ जनतासँग मिलेर प्रतिक्रियावादीहरूका तमाम षड्यन्त्रहरूलाई चकनाचुर पार्न सक्ने तागत हामीसँग छ।